आज चाहिँ के अरे म थोरै पूजाको सामान लिएर जाँदैछु बाइकमा है। टक्क लगाएर बसन्ती बाइकमा। बसन्ती मेरो है। हेलो हेलो बाटो चाहिँ म तर यो बाटो हेर्दै है त टक्क अहिले जाँदैछु म सेतोपानी दाइको घर पूजाको सामान लिएर है। त्यसपछि पूजाको सामान छोडेर फेरि म आउँछु, छोड्ने बित्तिकै आउँछु र म फेरि डन्डा जानुपर्ने काम पनि छ है। त्यसपछि डन्डा पनि जान्छु बाटोमा। अहिले चाहिँ गाउँको अलिक कच्ची कच्ची बाटो छ है, कच्ची बाटो है, अलिकति डिस्टर्ब पनि छ। यतातिर पुरै धान धान रोपेको छ, सबै धान सुकिसकेको छ, धानको बाला झुलिसकेको छ, धान पनि कोही कोही त पाकिसकेको छ, कतै त काटी पनि सकेको छन् के यो बाटो है। अब दसैँ आउन पनि नजिकिसक्यो है, धेरै नै नजिकिसक्यो दसैँ। अब टक्क लाएर दसैँ पनि अब मनाउन पाइन्छ पाइँदैन है यसपालिको दसैँ फेरि है। भन्नाले त्यो भन्नाले पनि अब म त एम्बुलेन्स चलाउँछु नि त, त्यो भएर चाहिँ मान्न पाइन्छ या पाइँदैन भन्ने। म चाहिँ अहिले फेरि पिच बाटो आइसक्यो है। पिच बाटोमा अहिले चाहिँ यतातिर पनि बस्ती गाउँ छ है मजाले। यता पुरै धानै धान है, धानको बाला पुरै झुलिसकेको छ, दुई साइडै धान छ है, यता पनि है। अलिकति खोलाको बाटो पनि आयो है, यताबाट खोलाको बाटो डिस्टर्ब पनि छ है। ओ my God, मजाले यतातिर पुरै गाँस फुलेको छ है।
खोला है। यो चाहिँ सेतो पानीको खोला है। यतातिर पुरै काँसहरू फुलेको छ है। पुरै काँस झारेको छ है, काँसै काँस छ है यहाँ चाहिँ। यहाँ चाहिँ खोला आयो है, अलि खोला चाहिँ ठुलो छ है। अब चाहिँ म यहाँ चाहिँ भिडियो बनाउन सकिनँ है, यहाँ चाहिँ अलि डिस्टर्ब भयो। ल त गाइज, म फेरि अब फर्केँ है दाइ घर पुगेर। अब यतातिर अब म घर जाँदै हो, बाटोमा छु बसन्ती बाइकमा है। यो गाउँठाउँको बाटो है, यो चाहिँ अलिकति खोला टाइपको अलिकति छ है। यतातिर अलि सुनसान टाइपको, यता झाडी झाडी जङ्गल जङ्गल टाइपको छ। तर यो चाहिँ पहिला भनौँ न अलिकति यता एकान्तै छ, त्यति बस्ती त छैन, त्यही पनि बस्ती नभएकै गाउँ हो। म यता आइसकेँ, यता लगभगै पटवारीतिर है। गाडी आइरहेको छ। अनि त्यस्तै गरेर यहाँ चाहिँ म पटवारी ठ्याक्कै अहिले दोजबान चोकै आइपुगेँ है।